नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुका 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामीले वैशाख 12 2072 को भूकम्पको 2 वर्षको सन्दर्भमा आयोजित विविध कार्यक्रम सम्बन्धी रिपोर्ट तथा तेस्रो किस्ता वितरणसँगै पुनर्निर्माणले लिएको गति सम्बन्धमा सिन्धुली र सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्टलाई समेटेका छौं। त्यस्तै रेडियो नाटक कथामाला र रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौं।
2072 वैशाख 12मा गएको भूकम्पको 2 वर्ष पुगेको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा मंगलबार सरोकारवालाहरूसँग एक विशेष अन्तर्क्रिया, पत्रकार भेटघाट तथा फोटो र वृत्तचित्र प्रदर्शनी कार्यक्रमको आयोजना गरिएको थियो। रेडक्रसबाट सञ्चालित गतिविधिहरूको बारेमा सरोकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले भन्नुभयो, भूकम्प पश्चात सञ्चालित आवास निर्माणका साथै स्वास्थ्य, सरसफाई, खानेपानी, जीविकोपार्जन जस्ता एकीकृत गतिविधिहरूले प्रभावितहरूको जीवनमा उल्लेख्य परिवर्तन ल्याएको छ र अझै धेरै गर्न बाँकी छ।
पारदर्शितापूर्ण ढंगले भूकम्प प्रतिकार्य कार्यक्रम सञ्चालन गर्न, स्थानीय आवश्यकताहरूको उचित बोध गर्न र लाभान्वितहरूसँगको अर्थपूर्ण सहभागिता र संवाद गर्ने सन्दर्भमा परम्परागत तथा नवसामाजिक सञ्जाल जस्ता आधुनिक सञ्चार प्रविधि उपयोग गरिएको छ। जस अन्तर्गत राष्ट्रिय दैनिकमा 52 पटक साप्ताहिक प्रश्नोत्तर स्तम्भ छापिएको छ। निशुल्क रेडक्रस हटलाइन 1130 सेवा मार्फत 1456 मानिसहरू लाभान्वित भएका छन्। साताको 2 पटक बज्ने रेडियो कार्यक्रमहरूका 205वटा श्रृङ्खलाहरू प्रसारण भइसकेका छन्। नेपाल रेडक्रसको फेसबुक पेजमा हजारौं मानिसहरू संलग्न छन्। उपत्यकामा 44 स्थानमा सडक नाटक प्रदर्शन गरिएको छ। 14 जिल्लामा स्थापना गरिएका 151वटा सुझाव पेटिकामा आएका 500 सुझाव प्रश्न र जिज्ञासा समाधान गरिएको छ।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखवाले भूकम्प प्रभावितहरूलाई पहिलेको अवस्थामा पुर्याउने कार्यमा रेडक्रस लगायत सबैको उत्तिकै योगदान रहेको बताउनुभयो।
रेडक्रस र रेडक्रस मात्रै नभइकन हाम्रो चाहिँ पुरा मुभमेन्ट छ, त्यहाँ फेडरेसन भयो, आइसिआरसी भयो, त्यस्तै चाहिँ हाम्रा विभिन्न देशमा 190 देशमा चाहिँ भएका जुन रेडक्रसको सञ्जाल छ त्यसलाई पनि हामीले चाहिँ प्रयोग गरेका छौँ भने राष्ट्रिय रूपमा गभर्मेन्ट, स्थानीय प्रशासन, कम्युनिटी त्यो सबैलाई चाहिँ त्यो अभ्यासमा प्रयोग गरिएको छ, जुन कुरा कि त्यो बेलाको लागि अहिले प्रयासमा चाहिँ आयो। त्यस कारणले जब त्यो एक्सनमा जानु पर्यो, रेडक्रसले अगाडि यो चाहिँ कन्टिन्जेन्सी प्लानलाई गराउँदाखेरि सबैलाई घचघच्याउन यस्तो ठुलो किसिमको अपरेसनहरू गर्दाखेरि रेड क्रसले धेरै जसो देशहरूमा कुनै पनि देशहरूले सिँगै रेड क्रसले त्यस्तो ह्यान्डल गर्ने चाहिँ धेरै गाह्रो छ।
कार्यक्रममा सोसाइटीको भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख उमेश ढकालले हालसम्मको प्रगति एवं उपलब्धिहरू प्रस्तुत गर्नुभएको थियो। रेड क्रसले भूकम्प प्रभावित 7 जिल्लामा कुल 7,000 निजी आवास निर्माणमा सहयोग प्रदान गर्न सरकारसँग सम्झौता गरेकोमा हालसम्म 6,375 परिवारले पहिलो किस्ता बापत 50,000का दरले 31,87,75,000 रकम बुझिसकेको उहाँले बताउनुभयो। त्यस्तै 801 परिवारले घर निर्माणका लागि दोस्रो किस्ता बापत रु 1,50,000का दरले 12 करोड 15 लाख रकम बुझिसकेको र हालसम्म 568 घरको निर्माण कार्य सम्पन्न भइसकेको जानकारी गराउनुभयो।
2016को जनवरीमा चाहिँ हामीले 11,600 घर बनाउन सपोर्ट गर्ने भनेर तत्कालीन अवस्थामा चाहिँ डियुडिबिसीसँग चाहिँ एग्रिमेन्ट गरेका थियौँ र एग्रिमेन्ट गर्ने केही पहिला संस्थाहरूमध्येमा हामी थियौँ।
तर पछि चाहिँ एनआरए गठन भइसकेपछि चाहिँ अब एनआरए, डियुडिबिसी र चाहिँ पार्टनर अर्गनाइजेसनको बिचमा चाहिँ ट्राइपार्टाइट एग्रिमेन्ट भएर मात्र त्यो काम अगाडि बढ्न सक्छ भनिसकेपछि फेरि त्यो सम्झौताले काम गरेन र हामीले चाहिँ जुनमा आएर मात्र त्यो सम्झौता चाहिँ गर्न सक्यौँ र कामहरू अगाडि बढे निर्माणको सन्दर्भमा। दोस्रो कुरो चाहिँ अब जुन यो अनुदान वितरण निर्देशिका चाहिँ सरकारको तर्फबाट जारी भयो, सुरुमा 2 लाख भनेर चाहिँ निर्धारण गरिएको थियो। पछि चाहिँ अब सरकार परिवर्तन भयो, सरकार परिवर्तन भइसकेपछि फेरि त्यसलाई 2 लाखबाट 3 लाख पुर्याइयो। त्यही कारणले गर्दाखेरि पनि अब अलिकति चाहिँ बिचमा चाहिँ केही समयहरू चाहिँ त्यसले पनि खायो। र अर्को कुरो चाहिँ अब पहिलो किस्ता वितरण गरिसकेपछि दोस्रो किस्ता वितरण गर्नको निम्ति बिचमा 4-5 महिनाको समय ग्याप भयो। निर्देशिका चाहिँ परिमार्जन भइसकेपछि त्यसलाई क्याबिनेटले चाहिँ इन्डोर्स नगरुन्जेलसम्म चाहिँ त्यो जारी नहुने कारणले गर्दाखेरि हामीले चाहिँ अब अगस्ततिरबाट मात्र पहिलो किस्ता वितरण सुरु गरिसकेका थियौँ, तर दोस्रो किस्ता चाहिँ पछि जनवरीतिरबाट मात्र आएर वितरण गर्न सक्थ्यो। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ठ्याक्क त्यो समयको हिसाबले र सङ्ख्याको हिसाबले हेर्दाखेरि चाहिँ ठुलै ग्याप जस्तो देखिन्छ, तर रियालिटीमा चाहिँ त्यो सिचुएसन थियो।
कार्यक्रममा रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका नेपाल प्रमुख म्याक्स सान्टनर र आइसिआरसीका प्रमुख आन्द्रे पाकेटले भूकम्प पश्चात नेपाल रेडक्रसको सहकार्यमा सम्पन्न गतिविधिहरूमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रममा भूकम्प सचेतना सम्बन्धी जानकारी समेटिएको मुभिङ माउन्टेन वृत्तचित्र प्रदर्शनीका साथै रेडक्रसको भूकम्प पुनर्निर्माण एवं पुनर्लाभका गतिविधिहरूको फोटो समेत प्रदर्शनी गरिएको थियो। भूकम्प पश्चात नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित उद्धार राहतका साथै पुनर्निर्माण र पुनर्लाभका गतिविधिहरूको प्रगति, उपलब्धि र आइपरेका चुनौतीहरूका बारेमा दात्री एवं साझेदार निकायहरूलाई जानकारी गराउने उद्देश्यले आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा रेडक्रसको अन्तर्राष्ट्रिय महासंघ, रेडक्रसको अन्तर्राष्ट्रिय समिति, साझेदार राष्ट्रिय रेडक्रस सोसाइटीहरू, युएन एजेन्सी, नेपाल सरकार, गृह मन्त्रालय, समाज कल्याण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, समाज कल्याण परिषद, सुरक्षा निकायका प्रतिनिधिहरू र रेडक्रस कर्मीहरूको उपस्थिति रहेको थियो। नेपाल रेडक्रस सोसाइटीका विभिन्न जिल्ला शाखाहरूले वैशाख 12 72 को सम्झनामा विविध कार्यक्रमहरू गरेका छन्। यस्तै नेपाल रेडक्रस सोसाइटीका भूकम्प प्रभावित जिल्ला शाखाहरूले वैशाख 12 2072 को सम्झनामा विविध कार्यक्रमहरू गरेका छन्। भक्तपुर जिल्ला शाखाले उपशाखा र जिल्ला शाखा बीच भूकम्प र पुनर्निर्माणका बारेमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। रामेछाप जिल्ला शाखाले विनाशकारी भूकम्पको दोस्रो वार्षिकीको सन्दर्भ पारेर मन्थलीमा संस्थाले सञ्चालन गरेको भूकम्प प्रतिकारी कार्यक्रम अन्तर्गत कार्यक्षेत्रमा भएको उपलब्धिको समीक्षासहित पत्रकार भेटघाट गरेको थियो।
प्रस्तुत थियो भूकम्पको 2 वर्षको सन्दर्भमा आयोजित विविध कार्यक्रम सम्बन्धी रिपोर्ट।
भूकम्प गएको 2 वर्ष पूरा भइरहँदा पुनर्निर्माणले बिस्तारै गति लिन थालेको छ। कति जिल्लामा घर निर्माणका लागि तेस्रो किस्ता रकम पनि बुझ्न थालिसकेका छन्। सिन्धुलीबाट बुद्ध नेपालीको रिपोर्ट।
श्री सुखवीर सार्की, मङ्गले सार्की वडा नम्बर 6, त्यसै गरी शङ्कर बहादुर परसाई वडा नम्बर 8।
सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 6 का बमबहादुर विकको तेस्रो किस्ता पाउने चेक हात पर्दा मुहार हँसिलो भयो। तेस्रो किस्ताका लागि चेक लिन अगाडि बोलाउँदा विक मुस्कुराउँदै हतारिए। उहाँले भन्नुभयो, सरकारले दिने रकम दिने हो या होइन दुविधामा थिए, तर पाइयो। विकले तेस्रो किस्ता पाउने चेक समाउँदै पहिलो किस्ता लिएर घर सुरु गर्दाको अनुभव यसरी सुनाउनुहुन्छ।
मेरो पहिलो किस्ता पहिलो लटमै हो सर। मैले घर सिधाइसकेको छु। त्यतिखेर अवस्थामा अब 3 फिट गहिराइ चर खन्यो, लम्बाइ चौडा 3 फिट खन्यो, अनि त्यहाँबाट अब सिमेन्टी बालुवा गिटीहरू ल्याएर सबै सोलिङ गऱ्यो, रडहरू ल्याएर सोलिङ गऱ्यो। अनि सोलिङ गरेर भक्का भक्का आफूले ऋण पनि गरेर गरियो। अनि मेरो घर गाह्रो मुठाएर बेला मुठार्नेको दिन अनि दोस्रो किस्ता आएको सर। अहिले सर म त जेला लाएर गरेँ। घर त अब हामी त सरेकै भने बस्न गर्न सबै उहीँ सुत्ने गरेको छ। अब खाना चाहिँ सानो गोठहरू छ, त्यो खाना खाइन्छ, सुत्ने बस्ने सबै तलै हो।
प्रमुख जिल्ला अधिकारी ताराबहादुर कार्कीको हातबाट पैसा पाउने चिठी हात पर्दा विक मात्र नभएर सुनकोशी गाउँपालिका वडा नम्बर 6 भरका स्थानीयको मुहार फेरिएको थियो। सुनकोशी गाउँपालिकाकै तारा कुमारी अधिकारी पनि जिल्लाभरमा पहिलो पटक तेस्रो किस्ता लिनेमा आफूसहित आफ्नो वडा पहिलो भएकोमा खुसी व्यक्त गर्नुभयो। घर नबनाउनेलाई सरकारले रकम दिनुपर्छ भन्ने होइन, हामीलाई बस्नका लागि बास आवश्यकता परेकाले तत्काल बनायौं अनि पायौं तेस्रो किस्ता, उहाँले मुस्कुराउँदै भन्नुभयो।
हामीले अब घर सुरु गर्ने हाम्रो घरमा कोही गर्ने मान्छे थिएनन्। अनिखेरि हामीले ठेका दियौँ, उहाँहरूले बेलैमा बनाइदिनु भयो, हाम्रो घर बनिसक्यो। त्यही हो, अब गाह्रो चाहिँ हामीलाई गाह्रै भयो, हाम्रो असुविधा छ, गाडीको सुविधा छैन।
अनिखेरि त्यस्तै गाह्रो गरी घर चाहिँ हामीलाई बस्नको एकदम असुविधा थियो। अनिखेरि चाँडै नै बनायौँ हामीले। हाम्रो गर्ने मान्छे कोही पनि थिएनन्, हामीले सबै ठेक्का दिएको। रेडक्रसलाई हामीलाई एकदम धन्यवाद दिन्छौँ, राम्रो भयो, हामीलाई सहयोग भयो भनेको छ। हामीलाई अब सहयोग गर्नुभयो, हामीले त्यसै पनि हामीले घर बनाउनु पर्थ्यो, उहाँले नदिनु भए पनि दिनुभयो, झन् राम्रो सहयोग भयो। अझै पनि केही राम्रो पाइन्छ कि भन्ने आशामा छौँ।
नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले पुनर्निर्माणको जिम्मेवारी लिएको सुनकोशी गाउँपालिका 6 शीतलपाटीबाट तेस्रो किस्ता बापतको रकम दिन थालिएको हो। वडा नम्बर 6 भरि 880 घर लाभग्राहीको सूचीमा रहेको भए पनि 853 जनाले मात्र पहिलो किस्ता रकम सम्झौता गरी घर बनाउन थालेका थिए, जसमध्ये 312 जनाले दोस्रो किस्ता र 113 जनाले तेस्रो किस्ता रकम पाएको नेपाल रेडक्रस सोसाइटी सिन्धुलीका सभापति अशोक श्रेष्ठ बताउनुहुन्छ।
विशेष गरी यो गाविसमा 880 घर धुरीलाई इन्जिनियरहरूको टोलीले जुन डाटा उपलब्ध भएको थियो, सोही अनुसार हामीले जिम्मेवारी पाए अनुसार काम अगाडि बढाउने सन्दर्भमा 880 मध्ये 853 घर धुरीलाई चाहिँ पहिलो किस्ता रकम उपलब्ध गराएका छौँ। त्यसपछि काम गर्ने सन्दर्भमा नेपाल सरकारले ल्याएको अभियान अन्तर्गत रेडक्रसले सहयोग पुर्याएको सन्दर्भमा अहिलेसम्म 312 जनाले दोस्रो किस्ता रकम पनि पाइसक्नु भएको छ। यो 6 नम्बर वार्डमा 312वटा घरले दोस्रो किस्ता रकम प्राप्त गरिसक्नु भएको छ भने तेस्रो किस्ता रकम प्राप्त गर्दै हुनुहुन्छ आज 113 जनाले। ल तेस्रो किस्ता बापत चाहिँ अहिले 75,000, अन्तिम किस्ता भनेर फेरि 25,000 रुपियाँ। यो चाहिँ सम्बन्धित घरले शौचालय र वैकल्पिक ऊर्जा सोलर बत्ती जडान गरिसकेपछि 25,000 उपलब्ध हुन्छ।
2 वर्ष हावापानी केही नभनी बसेका भूकम्प प्रभावितहरू सक्रिय भए यस वर्षको बर्खा अगाडि धेरैले घरमा बस्न पाउनुहुन्छ। तीव्र गतिमा भूकम्प प्रभावितले चासो दिएर घर बनाउने हो भने सरकारले सबैलाई तेस्रो किस्ता उपलब्ध गराउनेमा कुनै शङ्का छैन।
कति कुर्ने अनुदान अब त अति भयो। यसपालिको वर्षायाम पनि पाखामा नै बित्ने ठानेर सिन्धुपाल्चोक जिल्लाको मेलम्ची क्षेत्रका स्थानीयले भने आफ्नै पहलमा भूकम्प प्रतिरोधी घर बनाउन थालेका छन्। सिन्धुपाल्चोकबाट किरण थापाको रिपोर्ट।
सरकारले दिने रकमले पुग्ने पनि होइन, पाएको पनि छैन। आफ्नो जे होस् छाप्रो झुप्रो बनाएर बस्नै पर्यो।
2072 साल वैशाख 12 को भूकम्पले सिन्धुपाल्चोकमा मानवीय तथा भौतिक क्षति पुर्याई सिन्धुपाल्चोकलाई थाङथिलो बनाएको छ। सो हेर्दा सिन्धुपाल्चोक पुनर्निर्माण भएर पुरानो अवस्थामा फर्कन धेरै समय लाग्ने देखिन्छ। तर सरकार र राहतको पर्खाइमा नबसी आफै गर्नेहरूले भने निकै परिवर्तन गरेका छन्। भूकम्प प्रतिरोधी घर बनाउनमा स्थानीयहरू आफै पनि अग्रसर भएर लागेका छन्। भूकम्प गएको केही समयपछि स्थानीयहरूले आफ्नै पहलमा घर बनाउने काम सुरु गरेका छन्। आफ्नै पहलमा घर बनाउनु भएका मेलम्ची 11 का रामहरि दुलाल।
राहतको विषयमा अब एकदम ढिला सुस्ती भइसक्यो। भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि एउटा पालमुनि बसिरहनु पर्ने, घर बनाउने वातावरण नमिल्ने भइरहेछ। यसमा चाहिँ नि सरकारको नयाँ नीति बनाएर लागू गरियो भने घर बनाउनलाई सजिलो हुन्छ। अब हामीले चाहिँ घर राहत बिना नै हामीले बनायौँ। अब आउने रकम चाहिँ कहिले आउँछ, कसरी आउँछ, यो केही पनि थाहा छैन। अलि चाँडो भइदियो भने सहज हुन्थ्यो कि भनेर।
उहाँ जस्तै मेलम्ची क्षेत्रमा धेरै प्रभावितहरूले आफ्नै पहलमा आवास निर्माणको काम सुरु गरेका छन्। भूकम्प गएको 2 वर्ष बित्दा समेत प्रभावितहरूले अनुदान बापतको 50,000 रुपैयाँ मात्र पाएका छन्। सरकारले आवास निर्माणको लागि दिने भनेको रकम पाउन ढिलाइ भएपछि आफू बस्ने घर बनाउन स्थानीयहरू पनि जागरुक भएर लागेका छन्। घर नभएका कारण विविध समस्या देखिएकाले पनि स्थानीयहरू आफ्नो घर आफै बनाउन थालेको बताउनुहुन्छ स्थानीय रोहिणी प्रसाद चालिसे।
घर बनाउनको निमित्त सरकारको मुख नताकिकन आम जनता आफै उठेर आफ्नो घर बनाएर सरकारले दिएको राहत पनि लिन सक्ने गरी मापदण्ड प्रति आकर्षण भएर आफ्नो घर बनाउनको लागि हामी आफै अगाडि बढ्नुपर्छ। अब यो भारो पर्व हाम्रो जुन सिस्टम छ, भारो पर्वबाट नै अगाडि बढाएर काम गर्नुपर्छ भन्ने मनमा लागिरहेको छ मेरो।
सरकारी ढिलासुस्ती र अनुदान भनिएको रकम आउने छाँटकाँट नदेखिएकाले हालको मेलम्ची नगरपालिकाको धेरैजसो वडाहरूमा भूकम्प प्रभावित घर परिवार आफैले आफ्नो घर बनाएर बस्न थालेका छन्। स्थानीयले पुरानो घरको काठ, ढुङ्गा माटोको प्रयोग गरेर पनि अर्मपर्म गरी आफ्नो घर बनाउन सुरु गरेका छन्। आफैसँग भएका सामानहरूको प्रयोग गरेर घर बनाएको बताउनुहुन्छ स्थानीय देवकुमारी गिरी।
स्थानीय स्रोत सामग्रीहरूको प्रयोग गरेर घर बनायो भने राम्रो हुन्छ। जस्तै अब हाम्रै गाउँ घरमा पाइने काठहरू, ढुङ्गा, माटो त्योबाट बनाउँदा चाहिँ सहज हुन्छ, खर्च नि कम लाग्छ। अब सरकारको मुख ताक्यो भने चाहिँ बन्दैन। गाउँघरमा हामीले चाहिँ गाउँघरमै अर्म पर्म गरेर पालै पालो चाहिँ बनाउन सकिन्छ। बनाइ पनि रहेको छौँ, कतिपय घरहरू बनिसकेका पनि छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा 68,000 घर बनाउनु पर्नेमा 2,000 घरहरू पनि पूर्ण रूपमा बनेका छैनन्। सो हेर्दा हालसम्म प्राधिकरणको 5% मात्र काम पूरा गरेको छ। जिल्लामा आवास निर्माणको लागि लागि परेका सङ्घ संस्था, सरकारी तथा गैर सरकारी निकायहरूले पनि आफ्नो काममा तीव्रता दिन सकेमा मात्र भूकम्प प्रभावितहरूले पनि सरकारी अनुदानसँगै आफ्नै ठाउँमा भएको सामानहरू उपयोग गरेर भए पनि आफ्नो घर आफैले बनाउन पहल गरे अबको बर्खा टहरोमा बिताउनु नपर्ने थियो कि?
प्रस्तुत थियो भूकम्प गएको 2 वर्ष पुगेसँगै भूकम्प पुनर्निर्माणले लिएको गतिका विषयमा सिन्धुली र सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। सम्झनु भएको छ नि, म त तालिम लिएर घर बनाउने मिस्त्रीको काम गर्दैछु। यही गाउँमा 30औं वर्षदेखि मिस्त्रीको काम गर्ने छविलाल दाई पनि छन्। अघि पछि अरूका घर बनाउन हिँड्ने उनी आज भने भूकम्पले लडाएको आफ्नै घर बनाउँदैछ।
ए गङ्गा, माटो मुछेर सकिएन?
ल्याइहाले।
रेवती, त्यो पातलो ढुङ्गा यताले त, यहाँ झाल आडेको ढुङ्गा हल्लेछ, सापो हाल्नु पर्यो।
यो फुटाल्नुपर्छ यो?
पर्दैन खैले।
अब म पनि तालिम लिएर मालाले झैँ मिस्त्रीको काम गर्नु पर्यो।
मालाले जे गरी त्यही गर्नुपर्छ। पहिला उसले गाईको दुध बेच्थे, खै बेच्न हिँडेनौ त?
त्यति बेला त मलाई माटो मुछ्दैमा फुर्सद थिएन। तालिम लिएको भए त मैले तिमीले भन्दा राम्रो गाह्रो लाउँथे।
ओहो, फुर्ती हेर न फुर्ती।
मैले मिस्त्रीको काम गर्न थालेको 30 वर्ष भयो, खै कहिले तालिम लिन परेन क्या रे? घर गजबकै बनाइराखेको छु।
तर तपाईँले इन्जिनियरसँग सल्लाह पनि त लिनु भएको छैन नि।
जाबो 5-6 वर्ष पढेर इन्जिनियर बन्छन्, त्यसको 5 गुणा धेरै मैले ढुङ्गा माटोसँग खेलेर बिताएको छु।
अँ, त्यसो भनेर हुन्छ? जाँच गर्दा घर पास भएन भने त पैसा पनि आउँदैन रे।
मैले इस्टिमेट गरेपछि ग्यारेन्टी भयो ल। किन आशिष है रेवती, विश्वास लागेन?
दाईको यो ग्यारेन्टी भयो भन्ने कुरो चित्त बुझ्यो क्या दाई।
छविलाल दाईको घरमा गाह्रो लाउने काम भट्टाभट सुरु हुँदै थियो। एक दिन घर जाँच्नको लागि इन्जिनियर पनि टुप्लुक्कै आइपुगे।
कस्तो हुँदैछ त काम?
गजब भएको छ इन्जिनियर साहब।
रेवती दाई र गङ्गा दिदीले धेरैका घर बनाएर भ्याउने भए।
तपाईँले पनि त धेरैको घर भ्याउनु भएको छ नि, जाँचेर।
आज पनि जाँच्नै आएको।
के जाँच्नुहुन्छ खै, छविलाल दाई आफै लोकल इन्जिनियर, उहाँले डिजाइन गरेपछि फुल ग्यारेन्टी।
छविलाल दाईले बनाएको चाहिँ राम्रै हुनुपर्छ।
30 वर्ष भयो मिस्त्रीको काम गरेको, अब पनि घर बिगाऱ्यो भने त डाडुमा पानी तताएर डुबे भइगयो नि।
खै त झ्यालमाथि गाह्रो बन्धन।
ए त्यो अल्ल, मैले गाउँमा यत्रो वर्षसम्म घर बनाउँदा कतै हालिनँ त।
हो, त्यही भएर त गाउँका धेरै घर ढले नि। हेर्नुहोस्, अब घर बनाउँदा सबै नियम पुर्याउनै पर्छ।
अलिअलि मिलाउन त मिलिहाल्छ नि।
हे छविलाल दाई, तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन। अनुदान रकम लिनु छ र सुरक्षित घर बनाउनु छ भने गाह्रो भत्काएरै भए पनि मिलाउनु पर्छ। अझै केही बिग्रेको छैन दाई?
भत्काउने नै
पुरै बनाइसकेपछि झन् गाह्रो हुन्छ हेर्नुहोस्। लौ, अब मैले भने यति हो, बाँकी तपाईँको इच्छा। म चाहिँ हिँडेँ।
छविलाल दाई, अब के काम गर्ने त?
के गर्ने नि, झन् भटाभट गर्नु पर्यो नि।
गाह्रो भत्काउने त?
आच्छा, के कुरो गर्छ यो? सुनिनस् इन्जिनियरले के भनेर गए?
उनले त भत्काउ भने।
के गर्नु, हामीले अहिले भत्काएनौँ भने भोलि भुइँचालोले भत्काउँछ। त्यति बेला आफू घरभित्र पर्यो भने त गइगयो नि।
मैले पहिला नै भनेको थिएँ नि, इन्जिनियरसँग सल्लाह लिनुपर्छ भनेर।
भनेको थियो, मैले पनि सुनेको थिएँ।
तर तिमीले ग्यारेन्टीका साथ भनिनौ नि।
इन्जिनियरकै सल्लाह अनुसार नै छविलाल दाईले घर तयार पारे। जाँचपासको लागि फेरि एक दिन इन्जिनियर उनको घरमा आइपुगे।
बल्ल घर बलियो बनाउनु भएछ।
बेलैमा तपाईँले आएर भनिदिनु भएर ठिक भयो।
मैले त छविलाल दाईसँगै गएर तालिम पनि लिइसकेँ।
म पनि गएको थिएँ भूकम्प प्रतिरोधी घर बनाउने तालिममा। अब त गाह्रो पनि लाउँछु।
गजब भयो। ल छविलाल दाई, म अहिले लागेँ। बाँकी अनुदान रकमको लागि पनि सिफारिस गरिदिन्छु।
हस् हस्, नमस्कार।
नमस्कार नमस्कार।
यो अचम्म लाग्या कुरो, छविलाल दाई आफै 30-30 वर्ष मिस्त्री काम गरे मान्छे पनि यो पहिला खासै कुरो थाहा रहेन रहेछ है।
धोप बहादुरले 30 वर्ष अघि थिए गाई पालेर बसिरहेको छ। उसलाई गाई बिरामी भएको बेलामा सुई हाल्न आउँछ?
त्यो त आउँदैन।
मलाई पनि गाह्रो मिलाउन आउँथ्यो, तर भूकम्प प्रतिरोधी बनाउन आउँदैन थियो। त्यस्तै हो, त्यही भएर नजानेको कुरा सिक्नु पर्यो।
तालिम प्राप्त इन्जिनियर बेलैमा आएर छविलाल दाईको घर बिग्रन पाएन। तपाईँले पनि छरछिमेकमा यो कुरा सुनाइदिनु होला है। अहिलेलाई भने कथामालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईँलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईँका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
नेपाल रेडक्रस सोसाइटीको अनुरोध।
वर्तमान राष्ट्रिय सन्दर्भमा नेपालमा नयाँ संविधान जारी भए पश्चात लामो समयपछि संघीय संरचना अनुरूप स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। आसन्न निर्वाचनका विभिन्न गतिविधिहरूमा हामी सबैको चासो हुनु पनि स्वाभाविक मान्न सकिन्छ। विगतका द्वन्द्वको अवस्थामा झैं वर्तमान राष्ट्रिय परिस्थितिमा पनि रेडक्रसको छवि उसै गरी बचाइराख्न हामी सम्पूर्ण रेडक्रस कर्मीहरूले तटस्थ व्यवहारलाई निरन्तरता दिनु सान्दर्भिक छ। नेपाल रेडक्रस सोसाइटीका विभिन्न तहमा आबद्ध हामी रेडक्रस कर्मीहरू सदस्यका रूपमा रेडक्रसमा प्रवेश गर्दादेखि नै रेडक्रसका स्वयंसेवक तथा सदस्यहरूको आचार संहितामा प्रतिबद्धता जनाइसकेका नै छौँ। अत वर्तमान राष्ट्रिय सन्दर्भमा पनि हामीहरूमा आआफ्नो जिम्मेवारी पूरा गर्न र रेडक्रसको छवि उच्च राख्न उल्लेखित आचार संहिताप्रति अझ प्रतिबद्ध हुन र अनुसरण गर्न ध्यान दिने समय आएको छ। यस सम्बन्धमा रेडक्रसका सबै जिल्ला शाखाहरूबाट मातहतका उपशाखाहरूलाई पनि ध्यानाकर्षण गराइनेछ भन्नेमा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय विश्वस्त छ।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटी पर्सा जिल्ला शाखाले आगलागी प्रभावित 22 घरलाई राहत वितरण गरेको छ। वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 पटेल नगरमा आगलागीबाट 22वटा घर परिवारका अन्नपात, लत्ता कपडा, फर्निचर लगायत सम्पूर्ण सामग्रीहरू जलेर नष्ट भएको थियो। आगलागीको जानकारी पाउनासाथ जिल्ला दैवी प्रकोप समितिका संयोजक, प्रमुख जिल्ला अधिकारी, रेडक्रस, प्रहरी सहितको टोली तुरुन्तै घटनास्थलमा पुगी राहत वितरण गरेको थियो। नेपाल रेडक्रस सोसाइटीबाट भाँडा सेट, तिरपाल, कम्बल, कपडा, बाल्टिन, धोती लगायतका सामग्री वितरण गरिएको थियो। त्यस्तै जिल्ला दैवी प्रकोप उद्धार समितिबाट प्रति घर परिवार 4000का दरले आर्थिक सहयोग वितरण गरिएको थियो।
नेपाल रेडक्रस सोसाइटी बाँके शाखाले जिल्लाको डुडुवा गाउँपालिका वडा नम्बर 1 कुडुवा गाउँ साबी खोलिया गाविस वार्ड नम्बर 1 कुडुवामा आइतबार भएको आगलागी प्रभावित परिवारलाई राहत वितरण गरेको छ। आगलागीबाट 9 घर परिवारका 13 महिला 16 पुरुष गरी 30 जना प्रत्यक्ष प्रभावित भएका थिए। नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखा र बेतहनी उपशाखाले ती प्रभावित प्रति परिवारलाई त्रिपाल, कम्बल, भाँडा सेट, बाल्टी, ढक्कन, कपडा सेट र डोरी सहितका गैर खाद्य सामग्री वितरण गरेको हो। 9 परिवारका लागि प्रदान गरिएको गैर खाद्य सामग्री करिब 67,500 रुपैयाँ बराबरको रहेको छ। त्यसैगरी नेरेसो बेतहनी उपशाखाले सोमबार बिहान स्थलगत सर्वेक्षण गरी तत्काल गैर खाद्य राहत वितरण गर्नुका साथै भुजा र दालमोट पनि वितरण गरेको बेतहनी उपशाखाका सभापति सोहनलाल यादवले बताउनुभयो। प्रभावित परिवारको स्थलगत सर्वेक्षण गरी घटनास्थलमा नै राहत वितरण गरिएको हो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं। नेपाल रेडक्रस सोसाइटीले वैशाख 12 गते विभिन्न टेलिभिजनहरूबाट प्रसारण गर्न लागेको वृत्तचित्रको नाम के हो भनेर। यसको सही जवाफ हो मुभिङ माउन्टेन अथवा चलायमान पहाडहरू। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ गोर्खाका दीपक घले। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै साता ट्रान्सफर गरिदिनेछौँ। अब लागौं यो साताको प्रश्नतिर।
विश्व रेडक्रस दिवस कहिले मनाइन्छ? तपाईसँग यस प्रश्नको जवाब छ भने तुरुन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
विश्व रेडक्रस दिवस कहिले मनाइन्छ?
यो प्रश्नको जवाब पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाब पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाब लेखेर 34343मा पठाउनुहोस्। तपाईँले जवाब मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
हवस् त कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल,
नमस्कार।
नमस्कार।